हेलो गाइज, नमस्ते, लसो फ्याफुल्ला, welcome back my another vlog. तपाईँहरूको साथमा आइसकेको छु फेरि पनि। र गाइज, आज हामी जाँदैछौँ नाइट क्याम्पिङ। आज हाम्रो क्याम्पिङ भ्लग रहनेछ होल नाइट। हामी चाहिँ माथि डाँडामा जान लाग्छु। के हो कुकुर? यी हाम्रो भतिज, यता हाम्रो हरिचन्द्र दाई, नोरसाङ लामा गाइजहरू।
क्याम्पिङ गर्दामा चाहिँ जस्तो छोरो कुरो भरिन्छ।
ल गाइजहरू होइन, पानी खाँदाखेरि नि छेउकुना भइहाल्छ कि होइन। ल गाइजहरू, फर्स्ट टाइम क्याम्पिङ हिँडेको, त्यो पनि आफ्नै गाउँमा होइन। अब गाउँबाटै क्याम्पिङ हिँडेको, अब खै लादी मुला भरे जस्तो हुने भइसक्यो, पुरै टाउको पनि बाङ्गो, यस्तो अवस्था छ गाइजहरू। मेरो चाहिँ रात परिसकेको छ, त्यही भएर अब भिडियो चाहिँ अलि मधुर मधुर देखिरह, गतिलो छैन मोबाइल पनि गाइजहरू। हाम्रो नोरसाङ साथीहरू दाइ अगाडि हिँड्नु भएको छ र परभन्ज्याङदेखि माथि चुली डाँडामा जानुपर्ने हुन्छ नि त, हामी त्यहाँ टक्क लाएर गाइजहरू अहिले देखाउँछु। ल गाइजहरू, अब चुली डाँडा पनि आइपुग्नु लाग्यो। अब तलबाट आउँदाखेरि लादी फर्क्यो, पसिना पनि चुन थाल्यो अलिअलि। हेर्नुहुन्छ गाइजहरू, हाम्रो सामान यहाँ छ, नोरसाङ साथी यता छ। रात पर्न लागेको छ, हाम्रो नाइट क्याम्पिङ हो नि त गाइजहरू, नाइट पिकनिक। हेर्नुहोस् दाइ तल आइरहनु भएको अवस्था छ र अलि अँधारो भइसक्यो।
लाइट सस भयो लास्टै।
ल गाइजहरू, हामी चाहिँ लगभग चुली डाँडा पनि आइपुग्न लागिसकेको छ गाइजहरू। मेन चुली डाँडा चाहिँ अलिक उता हो, हामी चाहिँ यता दोस्रो चुली डाँडा। हामी चाहिँ अलिकति सम्म भएको ठाउँ खोजेर यहाँ आएको छु गाइजहरू। नोरसाङ उतातिर बाटो अलिअलि चिप्लो रहेछ, अलिकति गाह्रो बनाउने खालको रहेछ नि, के भन्नु अब गोर्खाला आउँदा सधैँ आइरहेको बाटो के रहेछ भन्नु, गाह्रो अप्ठ्यारो बाटो छ।
गाह्रो छ र पो गर्नु छ त।
जेठा तिमीले के उडिरह त अन्त जताबाट हिँड्ने नि हुन्छ भन्नु त। एकदम रात परिसकेको अवस्था। गन्तव्य एक दिन अवश्य आइपुग्छ,
आइपुग्यो तपाईँ? आइपुग्नु लाग्छ।
सक्यो मन्तव्य, आइपुग्यो गन्तव्य। हामी चाहिँ पुरै चुली डाँडामा पनि आइसकेको अवस्था छ। मेन चुली डाँडा चाहिँ उताको डाँडा हो, यहाँ तल महावीर गाउँ, तल महाढुङ्गा। र अहिले चाहिँ पुरै घाम अस्ताउन लागिसकेको अवस्था, घाम अस्ताइसकेको अवस्था छ र त्यस कारणले चाहिँ अलिकति क्लियर देखाएको छ नि। तल फलाको खोला, पार रसुवा, हेर्नुहोस् गाइजहरू। पुरा आज हामी नाइट क्याम्पिङ हो पुरा होइन। अब होल नाइट नै हामी यहाँ बस्नेछौँ गाइजहरू होइन। यता दाइ हेर्नु छ। ल गाइजहरू, म चाहिँ अब पुरै होइन यो बोट ढाल्न लाग्छु। अब हाम्रो पुरै यहाँ आगो पनि फुक्नु पर्ने हुन्छ नि त, त्यही भएर दाइहरू चाहिँ उता हुनुहुन्छ, नोरसाङ साथी उता टेन्ट हालिरहनु भएको छ र यता हाम्रो सामान छ र तल पनि सामान छ गाइजहरू होइन। रात पर्न लागिसकेको अवस्था छ र आज हाम्रो होल नाइट यहीँ हो नि त। दाउरा काटिरहेको अवस्था मैले। ल गाइजहरू, हामी चाहिँ नाइट क्याम्पिङ आयो हो नि त, पुरै पिकनिक खानको लागि गाइजहरू। अहिले हामी चाहिँ चुली डाँडाभन्दा तल्लो चुली डाँडामा थली परेको ठाउँमा चाहिँ पुरै टेन्ट टाँगेर पुरै बसिरहेको अवस्था छ गाइजहरू। र यता हेर्नुहोस्, मैले यहाँ चाहिँ पुरै चुलो बनाएर यहाँ आगो फुकेर चिया पनि बनाइरहेको अवस्था छ। हामी पहिला अब चिया खाएर चाहिँ उद्घाटन गर्छौँ गाइजहरू। हेर्नुहोस् अहिले हाम्रो बबाल कार्यक्रमहरू पनि रहेको छ। यहाँ चिया पुरै, यहाँ तल आगो, यता हेर्नुहोस्, यता नोरसाङ साथी पुरै दौड काट्ने अवस्था।
हेलो गाइज, त्यही हामी अब
तिम्रो राम्रो आउँदो रहेछ यार मेरो।
हेलो हेलो,
एक दाउरा काट्दैछु।
पुरै दाउरा काटेर जात्रा गरेर है, तिम्रो के राख के
यसो लाइट ठुलो भएर अलिक ठुलो, यसको लाइट चाहिँ अलिक ठुलो
हात खेला उठ्यो कि आमा?
यसो सानो भयो लाइट फुटिसकेछ।
ए अघि नै साथी
है। खोइ खोइ हेर,
ए अघि नै फुटिसकेछ यो नभएर।
ए
त्यो चिया लगभग आएको अवस्था।
गुटुटु आगो बलिरहेको छ पारी रसुवा। ल गाइजहरू, अघि नोरसाङ साथीले काटिरहेको थियो, अहिले हाम्रो हरिचन्द्र दाईले काटिरहनु भएको छ। अहिले हामी चाहिँ पुरा यो चाहिँ होइन पुरै आगो मुढा बालेर बस्ने हो नि त गाइजहरू होइन।
पुरै हामीले यहाँ बालेको अब संसार उज्यालो बनाउनु पऱ्यो नि। के रगत आएर
त
ए
लास्टै पोल्छ
पोल्छ
अनि पछि पोल्छ नि।
जाँदैन।
फर्काउँछ।
ल, जेठा समात्ने त्यहाँ टक्क मिलाएर उनीलाई क्या हो। ल चिया पनि लगभग उम्लिसकेको छ। अब यसलाई हामी एकैछिन उमाल्छौँ र चिया खाने कार्यक्रम हुन्छ गाइजहरू। अब हाम्रो यहाँ हेर्नुहोस् गाइजहरू,
यस्तो के अरे सुनसान ठाउँमा आएर बस्दाखेरि भन्ने किसिमको।
यहाँ चाहिँ
नर्सङ साथी चिया कस्तो छ?
ठिक छ।
एकदम मिठो छ मेरो यो नि।
ठिक्क भएको बरु, आज चिनी ठिक्क भएको छ। म त सोधेँ मात्रै हो, खानु त मैले खाइसकेँ जाने। ल मान्छे चिनेछ। ल एउटा घुटुक्क खाइदियो त चिया।
ल दामी छ।
याम्मी। आगो बल्लाएको। अहिले हामी यहाँ कराई बसाल्छौँ, पहिला तरकारी पकाउनु पर्यो।
त्यसपछिबाट मात्रै हाम्रो अनि उसको पिकनिकको स्टार्ट हुन्छ। अहिले चियाहरू स्टार्ट गरियो,
आज हामी तिनजना मात्रै हो
धेरै नअट्ने।
गाइजहरू, तिनजनाबाट सुरुवात गरेको छ। अर्कोचोटि आउँदा चारजना पाँचजना हुँदै हाम्रो सयौँजनासँग पुग्न सक्ने सम्भावना।
हुन्छ,
हाम्रो कार्यक्रम निरन्तर रहन्छ।
निरन्तर उठाउनुहुन्छ हाम्रो।
हो
एक्लै डर लाग्दैन त, लाग्छ है एक्लै।
गाइजहरू, हामी चाहिँ पुरै माथि गएर रोइला पाटे हामी चाहिँ थियो नि त होइन, तर लास्टमा अब खाना बनाउनु पऱ्यो भनेर त लास्टमा त यो बरभन्ज्याङ चौतारामा छुटेछ गाइजहरू होइन। म आइरहेको छु गाइजहरू, फेरि माथितिर जान लाग्छु। ल गाइजहरू, पुरै अब फेरि सामान लिएर फर्किरहेको छु नोरसाङ साथी र म। मेन चाहिने सामानहरू चाहिँ सब तलै बरभन्ज्याङमा छुटेछ, माथि डाँडाबाट कुद्दै आएको है।
ठिकै छ।
राति हुँदा फेरि माथि जान लाग्छु। ए हरिचन्द्र दाई चाहिँ मुला यो रुखबाट चाहिँ यार झन् ठोकेको। हरिचन्द्र दाई चाहिँ माथि बसिरहनु भएको छ। कत्रो ए मुला ढुङ्गा भयो त, काहीँ ढुङ्गा काहीँ रुख। हट न नोरसाङ साथी अगाडि। ल गाइजहरू, फाइनली फेरि पनि हामी चाहिँ डाँडामा आइसकेको अवस्था छ।
आमामामा गरिम भयो थट
सामान छुट्यो त, खै यता हेर त,
लास्टै गरिम भएर आमामामा पसिना छुट्यो।
पस्ने कहाँ छुट्यो? तलतिर छुट्यो?
तलतिर यहाँबाट यसो छुट्यो।
ए छुट्यो। ओम अम्बो आगो निमिरे अवस्था रहेछ। अब फेरि पनि फुक्नु पऱ्यो कराई त्यता, म यता कालो कराई भन्दा पनि कालो देखिरहेको अवस्था। सामान तल राख्नु पऱ्यो भुइँमा होइन गाइजहरू। ल गाइजहरू, हाम्रो चाहिँ पुरै यहाँ कराईमा तेल पनि बसाल्छ अवस्था। आगो बलेन।
खोइ यार भेट्दैन रहेछ त। ढुङ्ग्रो ढुङ्ग्रो ढुङ्ग्रो।
जेठा किन हाँसेको?
त्यो चाहिँ नोर्साङले है, नोर्साङले फुस्काएको।
आयो रमाइलो छ। के भयो जेठा?
आँसु निकाल्नु
खोइ आँसु निकाले खै हेर। आयो
मान्छे त
हाम्रो यहाँ नोरसँग साथी दाउरा चिरिरहेको अवस्था।
हाम्रो बल पर्दैन त्यसरी, हाम्रो त दर्द त्यसरी बल पर्दैन।
राति आउँदो
आफूलाई नि बल पर्दैन। सास दुईपट्टिबाट फाल्ने नि,
आयो दुई परिवार सास बाँधेर त जेठा
दुईपट्टि सास पनि दुईपट्टिबाट फाल्छ। मुखबाट पनि चाकबाटै मुख चाहिँ अघि नैतिर
तेल पाएको छैन छैन, भर्खरै आगो बल्न भर्खरै सुरु भइरह।
पाएर हिँड्थ्यो त। अब एकछिन पछि
मुखबाट चाहिँ अन्त चाकबाट चाहिँ बाहिर
ल खै ल के चलाउँथे पनि खै
पनाउले चलाउने कि यसले चलाउने?
यो त गइहाल्छ नि, गरिहाल्छ हो नि।
यो प्लास्टिक हो, यो
यत्रो पऱ्यो
पनाउलाई उसमा झोलामा।
कता त यो त
यहाँ हाम्रो दाउरा चाहिँ यहाँ छ, अझै बाँकी छ। पनाउ चाहिँ यहाँ छ गाइजहरू।
ए कहाँ प्लास्टिक त झरै प्लास्टिक त केटा
कमेन्ट प्याज पुरै अब
दामी तरिकाले है।
पुरै रमाउनु थाल्यो त
त्यसपछि मसला रमाइ, त्यसपछि अन्डा रमाउँछ, तर खाने हो मसला अब।
देउतालाई। ए देउताले तोडाउनु पऱ्यो अरे। खोइ त हेरौँ देउता कस्तो।
त्यत्रो जति खायो नि आउने खाउ न, यत्रो सबै हाल्दैन त के भयो?
आमा त्यत्रो नखाउ जेठा, तिमी त यार एक चाक पुग्ने अहिले तिमीलाई अहिले फेरि आउँदैन भएको के हो?
दुइटा होइन मलाई त
ए दुइटा भने त दुइटा मात्रै दिने अहिले। यो
दुईटा मात्रै दिने, दुईटा
दुइटा त दिएन मलाई
ए
खा बजा के खा काँचै खा
मसला
होइन भने
पकाउनु पर्दैन। ए अब हाल्दैन, अब हाल्दैन हुन्छ होला।
दुइटा मात्रै। एकैछिन यसलाई हल्का उ गरेर अनि त्यसपछि
त्यसले ब्राउन बनाउने, यो हाल्यो यो ब्राउनै हुन्छ नि
तर उ चाहिँ अर्को प्याज पनि काट्नुपर्छ अहिले उ गर्नु।
लास्टमा हाल्यो।
के जेठाले फेरि लाने? जेठा फेरि लाने हो र प्याज।
त्यहाँ त त्यहाँ हाल्नु पर्दैन।
अहिले हालेर खाइहाल्छ। हाल्यो मसेर झ्याप्प लाएर
मासु आयो मासु।
मासु आयो, मासु
ल गाइजहरू हाम्रो चाहिँ पुरै मासु पाक्दैछ है, पुरै अब मासु ओइराइसकेको अवस्था छ।
हड्डी नभएको मासु
हाम्रो हरिचन्द्र दाइले हालिरहनु भएको छ मासु।
धरै खान्छ हामी, हड्डी नभएको मासु।
ए त्यो
अझ हाल्ने हो,
सबै हालेर
कति हाल्ने?
हालेन भन्दा जेठाले खार्छ त
ल त्यो त देखाउ त अझ के अहिले पुग्छ हेर त, अझ हाल्ने हो अनि नत्र भोलि बिहान नै खाउँदैन के हो भोलि बिहान तताएर
झ्यापै खायो। फेरि राति त पुरै जेठा हामीहरू आयो पुरै स्यालले पुरै सब खाइसक्यो होला नि।
हुन्छ।
पुग्छ होला धेरै नै फेरि किन यो चाहिँ खसीको मासु हो,
धेरै भयो खसीको मासु, त्यसमा हड्डी छैन, बोनलेसवाला
बजार मूल्य एकदम महँगो छ। यो बजार मूल्य एकदम महँगो हो यसको।
महँगो छ, बोनलेसवाला ट्र्याक्टर लगाएर
जो पायो त्यसले कहाँ खान सकिन्छ र यस्तो।
च्यात्रो च्यात्रो भन्थ्यो, च्यात्रो च्यात्रोको युट्युब च्यानल पनि युट्युबले डिड हालिदिएको छ। त्यहाँ ऊ त छ नि क्याम्पिङ हावाले उडाएको छ नि।
होइन हावा त चले होइन जेठा। ऊ बेसार हो त, बेसार कहाँ?
त्यो
यो बोतलमा यो
उसले बनाउनु
त्यो चियापत्ती हो।
यो ल बेसार चाहिँ बेसार रहेछ, ल त्यो बेसार खान्छ होला हो।
अनि कति धेरै त्यहाँ त बेसार?
त्यसले भग्ला उम्रिस्यो। अब एकमानले पिठो हाल्ने हाल्दैछन्,
यो त केले हाल्ने, हातले हाल्ने क्या?
हातले झ्यापै हालिदिन्छ क्या।
झ्याप्प त झ्याप्पै जेठा लाएर म त
जात्रा भइगयो।
तिनीहरूमा ढेँडो बुझाउँछै बुझ्दैन गाइज।
राइट हेरेर जाउँ,
लास्टमा त कराइमा नअटाउने भए
यहाँहरूको निकालिदिनु त,
हुन्छ, निकाल्ने भए होइन। केमा निकाल्ने हो त फेरि?
हाम्रो ढेँडो पाक्दैछ,
हालिदिनु निकाल्यो त्यहीँ के हाल्दैन, भइहाल्यो निकाल्यो।
साथीले ढेँडो पकाउँदैछौँ। तरकारी यहाँ छ, ओरिजिनल मासु हो यो।
पानी बढी नै भइरहेको छ।
अब नोर्सँग नखाने र अब
हामी मात्रै हाल्छ।
यो चाहिँ हाम्रो यहाँतिरको पहिलाको पुर्खा बाजेहरूलाई
ढेँडो पकाउँदैछ है।
यति खान्छ होला। लास्टमा गएर अहिले जेठा नोर्साङलाई पुगेन भने तनाव हुन्छ।
जात्रा
टोपी के भएर मसाला छ
ल गाइजहरू हाम्रो पुरै यहाँ ढेँडो रेडी भइसकेको अवस्था। यता हाम्रो खसीको मासु हेर्नुहोस् गाइजहरू। यता
हुन्छ यी।
ढेँडो स्पेसल ढेँडो यस्तो छ, खसीको मासु ट्याक्क लाएर
फोनमा चलाएर देखाइदिन्छ।
ल।
हाइवेमा जेठा भोग्नेकै लागेको छ धाइलाई, एकवटा ढेँडो त सिधै नि भयो त।
अब यो निकाल्ने हो।
ल गाइजहरू, हाम्रो चाहिँ पुरै आज बवाल पार्टी सुरु भइसक्यो अवस्था चाहिँ। यहाँ पुरै यहाँ मकैको ढेँडो र खसीको मासु एकदम स्पेसल, काहीँ नपाएर संसार डुल्दाखेरि नपाएर हामीले गाउँबाट लिएर गाइजहरू। यता हो, यस्तो हो क्या, ढोका ठुलो भएर ज्यान ठुलो भयो, ढोकाबाट चिरेन, त्यही भएर झ्यालवटा भनेको त क्या, सानो झ्यालवटा टक्क लाएर।
भयो। यो चाहिँ राख्नुपर्ने कसरी राख्छ यसलाई चाहिँ?
यता पुरै हाम्रो आगो बालिरहेको अवस्था।
अन्त त्यो कहाँनिरबाट आउँछ यहाँ हेर्नु पऱ्यो। अब यो सबै आउनु पऱ्यो यहाँ।
हेर अपाङ्ग भएको।
ल है गाई, अब ढेँडो पड्काउने।
साथमा हुन्छस् भन्ने छैन।
फेरि कता कता गएर तपाईँ यो तिम्रो जेठा मोबाइल
हजुर।
नलाएसो घरमा रेडियो बजायो, गीत बज्छ, नाचेर बस्यो।
यताबाट बाल्नु पऱ्यो। खुल्दैन ए।
ल कसरी हो? के हुन्छ र
के के ल सुरु भयो त अब।
जेठा खाना सुरु गर्ने कि
गर्ने नि अब।
यहाँ त गुल्टो नि छ। जेठा अलिकति यता आउनु पर्ने।
ल ल सुरु ल। अनि त्यो चिसो भएपछि ढेँडो नि।
ए ढेँडो त
आहा मिठो।
ढेँडो त साह्रो भएछ क्या।
ठिकै छ।